Welcome this uncut, unfiltered, unedited episode training day 11 session मा। फर्स्ट टाइम तपाईहरु हुनुहुन्छ भने प्लिज गो वान सेसनबाट म र मेरो एक्सपिरियन्स फुल्ली विदाउट एडिट बनाउँदैछु, एडिट गर्दैछु फर the like success तपाईको अनि सबैजनाको, राइट? सो मेरो 7-8 इयर्सको एक्सपिरियन्स सेयर गर्नेछु भनेर मैले कमिटमेन्ट लिएको छु तपाईँहरूसँग। र हामी अब थुप्रै कुराहरू बिचमा 1 2 3 4 5 6 मा गऱ्यौँ र हामी बिस्तारै चाहिँ डिजिटल मार्केटिङको च्याप्टरमा मैले ड्राइभ गरेँ। अझै धेरै कुराहरू अब ब्रान्डिङदेखि लिएर इमेजिनेसन, पर्सनालिटीको धेरै कुराहरू सिक्न नै बाँकी छ, होइन? सिकाउँदै पनि जानेछु म तपाईँहरूलाई, किनभने what I get, what I experience त्यो म तपाईँहरूलाई सेयर गर्ने नै हो तपाईँहरूलाई। सो अहिले चाहिँ हामी मेटा मार्केटिङमा छौँ र मेटा मार्केटिङको स्पेसल्ली फेसबुक मार्केटिङको च्याप्टरहरू हामी सिकिरहेछौँ, हेरिरहेछौँ। I hope पास्टमा हामीले 9-10 मा हामीले के गर्यौँ, प्रोफाइल कसरी आफ्नो प्रोफाइलको विषयमा हामीले डिस्कस गरेका थियौँ, मार्केट प्लेस, फेसबुक मार्केट प्लेसको विषयमा डिस्कस गरेका थियौँ। एन्ड then after तपाईँको चाहिँ मेटा एआईको बारेमा चाहिँ डिस्कस गरेका थियौँ, कसरी युज गर्ने, कस्तो हुन्छ भन्ने कुरा। एन्ड then after तपाईँको चाहिँ मेटा एआई पछाडि चाहिँ तपाईँको पेज किन इम्पोर्टेन्ट छ, कसरी क्रिएट गर्ने को कुराहरू, अनि पेजसँग जोडिएको मेटा सुइटको विषयमा अलिकति हामीले कुरा गरेका थियौँ, कसरी तपाईँले चाहिँ आफ्नो कन्टेन्ट त्यहाँबाट प्लान गरेर चाहिँ स्केड्युल गर्न सक्नुहुन्छ होल इन्टायर मन्थ भनेर चाहिँ मैले सिकाएको थिएँ। मैले अब त्यो कन्टेन्ट प्लानर पनि पहिला पहिला दुई चारवटा क्लाइन्टको काम गर्दाखेरि त्यही प्लानरबाट मैले पनि काम गर्थेँ। अहिले चाहिँ अरू पनि स्केड्युलिङ साइटहरू छ, सो म अपकमिङ सिरिजमा सिकाउँछु। सो एकैचोटि धेरैमा स्क्याटर हुन्छ कन्टेन्ट त्यो सिस्टमबाट, होइन? सो त्यो मैले सिकाएको थिएँ, तपाईँहरूले आफ्नो पर्सनल्ली पनि ट्राई गर्नुहोला, प्र्याक्टिस गर्नुभयो होला, सो that कि भोलिको तपाईँहरूले क्लाइन्ट ह्यान्डल गर्दै गर्दाखेरि, क्लाइन्टको प्रोजेक्ट गर्दै गर्दाखेरि त्यही नै कुरा तपाईँहरूले गर्ने हो, होइन? एटलिस्ट आफ्नोबाट ट्राई गर्ने, प्र्याक्टिस गर्ने, पेज बनाउने, क्रिएट गर्ने, त्यो कुराहरू छ। आजको सेसन चाहिँ म तपाईँहरूलाई मेटा मार्केटिङको ग्रुप सेक्सनको विषयमा डिस्कस गर्न गइरहेको छु। So what is Facebook group, अलिकति थोरै हामी कुरा गरिहालौँ, होइन? अब फेसबुक ग्रुप भन्ने बित्तिकै थोरै म तपाईँहरूलाई स्क्रिन सेयर गरेर देखाउँछु। फेसबुक पेज क्रिएट गरेर त्यहाँबाट ग्रुप क्रिएट गर्न पनि सक्नुहुन्छ तपाईँहरूले, डाइरेक्टली प्रोफाइलबाट फेसबुक ग्रुप क्रिएट गर्न पनि सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ पेज क्रिएट गरेर त्यहाँबाट ग्रुप क्रिएट गर्नलाई रिकमेन्ड गर्छु, जुन भए पनि तपाईँले गर्न सक्नुहुन्छ। काइन्ड अब तपाईँहरूले चाहिँ ग्रुप पनि a kind of free marketing platform पनि हो फेसबुक ग्रुप। यदि तपाईँहरू अन्टरप्रेन्योरहरू हुनुहुन्छ, बिजनेस गर्ने हुनुहुन्छ भने चाहिँ Facebook group is really like free platform, होइन? तपाईँहरूले आफ्नै ग्रुप क्रिएट गरेर अरूलाई प्रमोट गर्न पनि सक्नुहुन्छ, अरूको ग्रुपमा तपाईँ इन्भल्भ भएर फ्री तपाईँले चाहिँ आफ्नो मार्केट पनि गर्न सक्नुहुन्छ। काइन्ड तपाईँको चाहिँ अब यो मेरो एउटा चाहिँ फेसबुक ग्रुप हो, होइन? Jobs in US, Europe, Canada भन्ने चाहिँ यो ग्रुप छ, यो मैले क्रिएट गरेको। अलमोस्ट तपाईँको चाहिँ 1 लाख तपाईँको 14,000 यहाँ मेम्बर छन्, होइन? अब यो ग्रुपमा केही पोस्ट जाने बित्तिकै यो सर्कलमा चाहिँ के जान्छ, पोस्ट जान्छ है। सो ग्रुपलाई म स्पेसली दुईवटा क्याटेगोरीमा तपाईँहरूलाई प्रयोग गर्न एडभाइस गर्छु। एउटा भनेको चाहिँ तपाईँहरूले दुई किसिमको अप्सन छ क्या है, लाइक तपाईँ अरूको ग्रुपमा जोइन भएर अनि त्यहाँ पनि दुईवटा अप्सन छ अरूले राखिदिएको। एउटा चाहिँ तपाईँको पोस्टहरू अटोमेटिकली अप्रुभड हुने सिस्टम हुन्छ, अर्को चाहिँ तपाईँको एडमिनले रिभ्यू गरेर एप्रुभड हुने। यदि तपाईँहरू मार्केटिङ पर्पोजको लागि हो भने जुन जुन ग्रुप चाहिँ एप्रुभड छ जस्ट तपाईँहरूले चाहिँ त्यो ग्रुपहरूमा जोडिएर लाइक आफ्नो मार्केटिङ गर्न पनि सक्नुहुन्छ। I have collected more than तपाईँको चाहिँ 1 करोड। इभन हाम्रो कम्युनिटी, कोर कम्युनिटीमा रहनु भएको साथीहरूसँग चाहिँ म यो पिडिएफ नै सेयर गर्छु है। तर लाइक यो किसिमको ग्रुपहरू कलेक्ट गरेर पनि तपाईँहरूले चाहिँ मार्केटिङ स्टार्ट गर्न सक्नुहुन्छ, किनभने 1 करोड ग्रुप्समा हुनु भनेको चाहिँ लाइक ह्युज हो, होइन? लाइक काइन्ड लाइक यहाँ तपाईँहरूलाई म सिम्पल देखाउँछु, होइन? फेसबुक ग्रुप है, मैले कलेक्ट गरेर राखेको। तपाईँहरूले पनि यसरी नै एप्रुभड हुने, मार्केटिङ गर्न मिल्ने ग्रुप्सहरू पनि कलेक्ट गरेर पनि राख्न सक्नुहुन्छ, which really help तपाईँको आफ्नो अर्गनाइजेसनलाई, होइन? जस्तै यो सबै ग्रुप्सहरू अब तपाईँको चाहिँ इभन हाम्रो टिमले डिफ्रेन्ट डिफ्रेन्ट टिमले कलेक्ट गरेको ग्रुप्सहरू छ, होइन? सो हाम्रो यो कोर कम्युनिटीमा चाहिँ यो ग्रुप्सहरूलाई हामीले युज गर्छौँ। Let suppose अब मैले एउटा मेरो आफ्नो ग्रुप 1,14,000को देखाएँ जस्तै, let's go like कुनै एउटा ग्रुप हेरौँ, होइन? ल, यो ग्रुप हेरौँ। यो ग्रुपको नाम के छ त भन्दाखेरि कैलाली कञ्चनपुर भन्ने चाहिँ एउटा ग्रुप छ, हो। अब यो ग्रुपको मेम्बर कति छ? 40,000 छन्। अब तपाईँको मैले कुनै पोस्ट गर्ने बित्तिकै 40,000कोमा रिच आउट हुन्छ। That means huge advantage for me. मेरो लागि मलाई चाहिँ के भयो? एडभान्टेज भयो। सो यसरी यो सबै एप्रुभड हुने ग्रुपहरू हुन् र तपाईँले कलेक्ट गर्दाखेरि एप्रुभड हुने ग्रुपहरू कलेक्ट गर्नुहोस्। This is the best free marketing गर्ने एउटा चाहिँ तपाईँहरूलाई अपर्च्युनिटी हो आफ्नो प्रडक्ट, आफ्नो सर्भिसेसको। इभन तपाईँहरूले कुनै क्लाइन्टको सोसियल मिडियाको काम गर्दै गरिराख्नु भएको छ भने पनि उनीहरूलाई यो एडभान्टेज देखाउन पनि सक्नुहुन्छ। लाइक ओभर यो सबै गरेर 1-2 करोडको हाम्रो कम्युनिटी अब फ्रीमा मैले आफ्नो कुराहरू पब्लिस गर्न सक्छु, होइन? इभन तपाईँको चाहिँ सार्क ट्याङ्कमा एकजना, यो मैले पनि गरिराखेको थिएँ, सार्क ट्याङ्कको एकजना इन्डियन वुमनले पनि यो गरेको रहेछ, होइन? लाइक उहाँले सेयर गर्नुभएको थियो क्या, एभ्री डे लाइक ग्रुप्सहरूमा चाहिँ म कम्युनिकेट गर्छु, I do the like provide value, अनि त्यहाँबाट मैले अडियन्स जेनेरेट गरेर चाहिँ बिजनेसमा धेरै रेभेन्यू गरेँ भन्ने कुरा उहाँले सेयर गर्नुभएको थियो, होइन? त्यसले गर्दाखेरि पनि अझ म प्रेरित भएँ क्या, yes I am doing the right thing भन्ने कुराहरू फिल भयो, होइन? ओभर करोडमा टर्न ओभर ओन्ली फेसबुक ग्रुप्सबाट फ्री मार्केटिङ गरेर चाहिँ गरेको उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभएको थियो, होइन? तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ। अब ग्रुप कसरी बनाउने त भन्दाखेरि चाहिँ सिम्पल कुरा छ। तपाईँहरूले ग्रुप बनाउनका लागि चाहिँ है आफ्नो पेजमा जाने र तपाईँ पेजमा गइसक्नु भए पश्चात चाहिँ यहाँ चाहिँ क्रिएट अ ग्रुप भन्ने सेक्सन कतै न कतै तपाईँले पाउनुहुन्छ, नभए यो सेटिङ सेक्सनमा आएर यहाँ चाहिँ सेटिङ सेक्सनमा गएर तपाईँको सेटिङमा जाउँ अनि त्यस पछाडि गएर क्रिएट अ ग्रुप भन्ने अप्सन यहाँ हुन्छ। Okay, so here we go, setting सेक्सनमा नरहेछ, ब्याक भयो म है। No setup page section भयो, ए यही माथि छ नि यो ग्रुप्स भन्ने सेक्सनमा तपाईँले क्लिक गर्नुहोस् र ग्रुप सेक्सनमा तपाईँले क्लिक गरिसक्नु भए पश्चात चाहिँ क्रिएट ग्रुप भन्ने सेक्सन यहाँ आउँछ। Okay, create a new group भनेर तपाईँले चाहिँ अब यहाँ न्यू ग्रुप क्रिएट गर्नुहोस् र न्यू ग्रुप तपाईँले क्रिएट गरिसक्नु भए पश्चात चाहिँ अब तपाईँले के दिनुहोस्, आफ्नो नाम दिनुहोस्। अनि दुईवटा अप्सन दिन्छ फेसबुक ग्रुपमा, लाइक पहिला पहिला चाहिँ तिनवटा अप्सन दिन्थ्यो, प्राइभेट, पब्लिक र अनलिस्टेड। अहिले चाहिँ दुईवटा मात्र अप्सन छ मेटाले, प्राइभेट र पब्लिक। अनि यो पनि बुझ्न जरुरी छ, ग्रुप क्रिएट गर्दै गर्दाखेरि चाहिँ तपाईँले अब प्राइभेट गर्नुभयो भने पब्लिक गर्न मिल्दैन। यो मेटाले किन यो गरेछ भन्दाखेरि you have to understand, पहिला पहिला मान्छेले चाहिँ प्राइभेटमा ग्रुप क्रिएट गरेर, प्राइभेट भने त तपाईँले मात्रै हेर्न मिल्ने हो नि त। अनि कुनै कुनै मान्छेले चाहिँ अन्जानमा प्राइभेटमा ग्रुप क्रिएट गरेर आफ्नो इम्पोर्टेन्ट डकुमेन्ट प्राइभेटमा राखेको कुरा चाहिँ मिस्टेकली तपाईँको पब्लिक क्लिक हुँदाखेरि चाहिँ त्यो डकुमेन्ट छताछुल्ला भयो अनि लाइक आफ्नो सेक्रेट कुराहरू चाहिँ त्यसरी हुँदाखेरि चाहिँ मेटाले नै यो प्राइभेटलाई पब्लिक हुन नदिने अप्सन दिएको छ र पब्लिकलाई बरु प्राइभेट बनाउन मिल्ने चाहिँ अप्सन छ। सो मेबी तपाईँ ह्युज अडियन्स बिल्डको लागि हो भने तपाईँले लाइक पब्लिक ग्रुप क्रिएट गर्नुहोस्। यदि तपाईँले एकदमै कोर टिम मेम्बरहरूलाई तपाईँले कोचिङ सेसन काइन्ड चलाउनुहुन्छ भने चाहिँ प्राइभेट ग्रुप क्रिएट गर्नुहोस्, सो that कि त्यो ग्रुपमा तपाईँले कम्युनिकेट गर्नुहोस्। र यो गरिसके पछाडि तपाईँले नाम दिनुहुन्छ, नाम दिएर चाहिँ नेक्स्ट यहाँ क्रिएट भन्ने अप्सन आउँछ। अनि क्रिएट गर्ने बित्तिकै तपाईँको ग्रुप क्रिएट हुन्छ र तपाईँले चाहिँ यो कभर राख्नुपर्ने हुन्छ है। जब तपाईँले कभर राखेर चाहिँ सेटअप गरिसके पछाडि जसरी यो मैले त्यसरी नै क्रिएट गरेर चाहिँ कभर राखिदिएको छु, त्यसरी नै तपाईँको चाहिँ यो कभर आउँछ। अब आइसके पछाडि यसको फिचरहरू के के छ त भन्दाखेरि चाहिँ यहाँ पनि तपाईँको एडमिनहरूलाई पनि एसिस्ट गर्न मिल्छ। सो दुई चारजना मिलेर पनि तपाईँको एउटा ग्रुप रन गर्न सकिन्छ र त्यस पछाडि मेम्बरहरूले रिक्वेस्ट गरेको चाहिँ यहाँ आएको हुन्छ, यसलाई पनि एप्रुभ गरिदिउँ। अनि त्यस पछाडि गएर यो ग्रुपबाट पनि तपाईँले अर्को भनेको चाहिँ पहिला पहिला चाहिँ यो थिएन, अहिले चाहिँ ग्रुपलाई प्रमोट गर्ने क्याम्पेन चलाउने अप्सन पनि मेटाले ल्याएको छ। It is beautiful thing. So like yeah even प्रोफाइलमा आएको छैन होइन, ग्रुपमा यो धेरैजनाले आफ्नो ग्रुप क्रिएट गरेर अनि त्यसलाई पनि प्रमोट गरिराखेको हुन्छ। It is the beautiful thing. अनि त्यस पछाडि मेम्बरको केही सजेसन छ भने यहाँ हुन्छ। अनि पोस्ट पेन्डिङहरू छ भने चाहिँ यो पोस्ट पेन्डिङ चाहिँ यहाँ आएर बसेको हुन्छ। यसलाई अब एज अ एडमिन यो खासमा डाइरेक्टली मैले एप्रुभ हुन मिल्ने सिस्टम राखेको थिएँ, यसमा चाहिँ नरहेछ के हो, म यो चेक गरेर म चाहिँ यो ग्रुपमा डाइरेक्टली फ्रीमा नै आफ्नो पब्लिस गर्ने अप्सनहरू मैले दिन्छु। सो यसरी अब छैन भने चाहिँ एप्रुभड गर्न सकियो यसरी अरूको कन्टेन्टलाई, सो that त्यो कम्युनिटीमा चाहिँ जान्छ। अब त्यस पछाडि गएर भनेको चाहिँ ग्रुपको रुलहरू पनि तपाईँहरूले सेट गर्न सक्नुहुन्छ यहाँबाट होइन। पोस्टहरू स्केड्युल गर्नु छ भने यहाँबाट स्केड्युल गर्न पनि सकियो क्रिएट पोस्ट गरेर। सो ग्रुप सेटिङबाट चाहिँ अब सेटिङहरू मिलाउन सकियो। ओके, ग्रुप सेटिङ अन्तर्गत अब जस्तो अब ग्रुपको नाम, डिस्क्रिप्सन जुन हामीले नाम लेखिसकेका छौँ डिस्क्रिप्सनमा राख्नुपर्ने मैले फर्म लिङ्क राखिदिएको छु। अनि ग्रुपलाई भिजिबल गर्ने कि हाइड बनाउने भन्ने कुराहरू छ। अब यो ग्रुप केसँग रिलेटेड हो या ट्याग्सहरू पनि राख्न सकिन्छ। सो बिजनेससँग रिलेट अब यो ट्याग्सहरू यसरी बिजनेस लिडरसिप होइन, यो ट्यागहरू यसरी राख्न चाहिँ सक्नुहुन्छ, तपाईँहरूले एड गर्न सक्नुहुन्छ। ग्रुपको कलर कस्तो चाहिँ तपाईँहरूले राख्न चाहनुहुन्छ त्यस्तै तपाईँहरूले यहाँबाट गर्न सक्नुहुन्छ। यो अफिलिएसन सेक्सन पनि तपाईँले राख्न सक्नुहुन्छ। Who can join, कसले जोइन गर्न सक्छ, ओन्ली प्रोफाइल मैले गरिदिएको छु किनभने पेजबाट चाहिँ अनावश्यक मान्छेहरू एड हुने भएकोले ओन्ली प्रोफाइल मैले गरिदिएको छु। Who can approve the anyone in the group भनेर चाहिँ यो मैले एनी वान सबैले गर्न मिल्ने। Who is the approve जो जोइन पिपुल इन ग्रुप्स जो चाहिँ छन् उनीहरूले। अनि त्यस पछाडि म्यानेज डिस्कसन भन्ने एनिवेज पोस्टिङ अन छ, कसैले चाहिँ अब ग्रुपमा आफ्नो प्राइभेसी लुकाएर पोस्ट गर्न चाहेको हुन्छ नि उनीहरूलाई अलाउ हुन्छ। Who can post anyone in the group. अनि त्यस पछाडि रिक्वेस्ट पोस्ट एप्रुभल अन नै राखिदिएको छु र who can create chats, moderator, admin योहरूले चाहिँ गर्न सक्छ भनेर चाहिँ ओभरअल्ली यो चाहिँ सेटिङहरू चाहिँ यसरी राखेको छ। अनि तपाईँको चाहिँ ग्रुप क्रिएट भइसके पछाडि कुनै इभेन्ट्सहरू अर्गनाइज गरिराख्नु भएको छ भने चाहिँ क्रिएट अ इभेन्ट, यहाँबाट इभेन्ट्सहरू पनि क्रिएट गर्न सकिन्छ। अनि तपाईँको पिडिएफ फाइलहरू छ भने आफ्नो ग्रुपमा म्यानेज गरेर फाइलहरू यहाँबाट राख्न सकिन्छ, सो that भिजिटर्सले चाहिँ त्यो फाइलहरू इजिली चाहिँ पढ्न सक्छन्। सो यहाँ पोलहरू राख्न सक्नुहुन्छ अनि प्रडक्ट ट्यागलाइनहरू राख्न सक्नुहुन्छ। अब यो रेज मनी अलिकति यो च्यारिटी टाइपको पनि अब गर्न चाहनेले यो रेज मनीबाट गर्न सक्ने भयो। अनि रिल्सहरू अब यहाँबाट पोस्ट गर्न मिल्ने भयो। ओभरअल्ली यही नै छ र ग्रुपको फिचरहरू है। सो गेम लिङ्कहरू राख्न चाहेको सबै कुराहरू चाहिँ ग्रुपको फिचरहरू चाहिँ यो छ। तपाईँहरूले आफ्नो यसरी चाहिँ आफ्नो ग्रुप फेसबुकको क्रिएट गर्न सक्नुहुन्छ अनि कम्युनिटी बिल्ड गर्न सक्नुहुन्छ ग्रुपको, र अरूको कम्युनिटीमा पनि तपाईँ गएर चाहिँ जोडिएर आफ्नो मार्केटिङ गर्न सक्नुहुन्छ। That's it.
I hope तपाईँहरूले चाहिँ यो डे 11को सेसनबाट सिक्नुभयो होला। तपाईँहरूले प्र्याक्टिकल्ली आफ्नै स्टार्ट गर्नुहोस्, which help to like अरू कम्पनीको सोसियल मिडिया ह्यान्डल गर्नका लागि हेल्प गर्नेछ एज अ डिजिटल मार्केटर। अनि आफ्नै प्रडक्ट सर्भिस छ भने त why not to use, होइन, आफ्नै प्रडक्ट सर्भिस प्रमोट गर्नका लागि। So thank you so much. See you in the next episode, everybody. Thank you. So don't forget to subscribe if साँच्चै नै हेल्पफुल कन्टेन्ट लाग्छ भने। Thank you everybody. See you in the next episode.